यहाँहरूलाई म ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहँदछु।
जय मसीह।
र विशेष गरेर यो समयमा उहाँको गवाई म लिँदैछु र उहाँको गवाई चाहिँ असाधारण, एकदमै मार्मिक गवाई मैले सुन्दाखेरि उहाँको गवाईलाई चाहिँ म रेकर्ड गर्दैछु र उहाँले एकदमै शक्तिशाली गवाई दिनुहुँदैछ र उहाँको गवाई सुन्नुहोला अनि आशिषित हुनुहोला।
हजुर,
अनि हजुर पनि परमेश्वरमा उहाँ जस्तै परमेश्वरको सेवक बन्नुहोला भन्दा यो समय हजुरलाई म दिन्छु।
विशेष गरेर जय मसीह। र म मेरो जीवन गवाई अनि मैले परमेश्वरलाई पाएको अनि म मेरो जीवन चाहिँ मैले कसरी प्रभुलाई पाएँ भन्दाखेरि, मैले जब म संसारमा थिएँ, जब मैले प्रभुको प्रेम भनेको के हो मैले थाहा थिएन। जब मैले परमेश्वरको अनुग्रह जब मैले पाएँ अनि जसरी म संसारमा मैले धेरै वर्ष काम गरेँ अनि मैले संसार हरेक कुराहरू मैले काम गरेँ। मैले जब मृत्युको कुराहरूलाई मैले भोगेँ अनि जब म मृत्यु र मृत्युसँग लडिरहँदाखेरि मेरो सहारा कोही पनि भएन। जब म हस्पिटलमा लगिएको थिएँ अनि मलाई हस्पिटलबाट पनि डाक्टरले मृत्युको कुराहरूलाई घोषित गरिदिनु भयो। अनि अब मेरो बाबा अनि मेरो आमा, मेरो बाजे, मेरो सबै उहाँहरू चाहिँ त्यति बेला हामी सबैजना चाहिँ हिन्दू परिवारमा थिएँ। जब हिन्दू परिवारमा हुँदै गर्दाखेरि जब मेरो परिवारहरू एकदमै हामी कठोर अवस्थामा थियो त्यति बेला, अनि जब मैले परमेश्वरलाई जब पाउनुभन्दा अगाडिको मेरो जीवन गवाईहरू चाहिँ के थियो भन्दाखेरि मलाई सबैले मृत्युमा थिएँ। त्यति बेला मलाई कसले पनि बचाउन सकेन। त्यति बेला मेरो बाबाले रुँदै, मेरो बहिनीहरूले रुँदै अनि मलाई भन्नुभयो कि अब प्रभुमा चाहिँ एकचोटि लगायो भनेदेखि लागि डाक्टरले पनि त्यही कुराहरू गर्नुभयो अनि डाक्टरहरूले पनि त्यति बेला मलाई सहायता गर्नुभयो। अनि त्यति बेला म प्रभुको प्रेम नभएको भए, प्रभुको अनुग्रह नभएको भए, प्रभुले आयुध नथपेको भए चाहिँ आज म यो जग्गामा हुन्थेन। र अहिले मलाई यस्तो लाग्छ कि प्रभुको साथमा हिँड्ने मान्छेहरू चाहिँ कहिले पनि निराशमा पर्दैन, किनभने जहिले पनि जीवनको कुराहरूमा हामी पुग्न सक्छौँ। अनि म यही आशा दिन चाहन्छौँ। अनि हामीले जति नै गरे पनि हामी पुग्न पर्ने ठाउँ चाहिँ जीवनको परमेश्वरको घरमा हो। अनि संसारमा छँदै नै हामीले प्रभुलाई पछ्यायौँ भनेदेखि लागि हामी अवश्य नै प्रभुको घरमा पुग्न सक्छौँ। र मेरो साथीभाइ, मेरो सम्पूर्ण परिवारलाई भन्न चाहन्छु, हामी क्रिस्टलाई चाहिँ विश्वास गरौँ, क्रिस्टको जीवन जिउँ। अनि जब क्रिस्टको जीवन जिउँछौँ अनि परमेश्वरले हाम्रो जीवनमा मिराकलको काम ल्याउनुहुन्छ। आमेन।
हालेलुया। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँ त्यतिकै साधारण सेवकाई अहिले हुनुहुन्न, उहाँ पवित्र आत्माको भरपुरी भएको सेवक हुनुहुन्छ र उहाँ एकदमै पवित्र आत्माको अभिषेकको इच्छुक गर्ने सेवक हुनुहुन्छ। किनभनेदेखि उहाँको जीवन पहिला अब डाक्टरले पनि अन्तिम घोषित गरिसकेको जीवन रहेछ र परमप्रभु परमेश्वरले उहाँको लागि यति प्रेम गर्नुभएको कारणले गर्दा उहाँले परमप्रभु परमेश्वरकै हातैमा समर्पित गरेर उहाँ आजको दिनसम्म प्रभावकारी प्रार्थना सेवकाईहरू उहाँले गर्दै हुनुहुन्छ। अझै पनि उहाँले सेवकाई गर्नुको लागि एकदमै समर्पित हुनुभएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै उहाँलाई बधाई पनि भन्न चाहन्छु। अनि उहाँ अझै शक्तिशाली भइकन परमेश्वरको सेवकाई गर्दै जाउन् भन्ने कामना येशू ख्रीष्टमा म गर्दछु। अनि उहाँका परिवारमा समृद्धि आएको होस्, उहाँको आर्थिक, भौतिक, आत्मिकमा समृद्धि आएको होस्, सबै कुरोमा सफल भएको होस् भन्ने कामना गर्दछु। र आज विशेष गरेर उहाँले आफ्नै घरमा फास्टिङ प्रेयर पनि राख्नु भएको रहेछ। म यति सेवकाईको लागि यति तिर्सित र इच्छुक भएको व्यक्ति हुनुहुँदो रहेछ। त्यही भएर हामी परमेश्वरको सेवक भएको कारणले गर्दाखेरि उहाँ जस्तै हुन चाहिँ हामीलाई महत्त्वपूर्ण छ। उहाँ जस्तो भएर चाहिँ हामी सेवकाई गर्छौँ भने परमेश्वरले हामीलाई अति प्रभावकारी तरिकाले चलाउनुहुन्छ। हालेलुया। र आजको दिनमा सेवकाईको लागि आउनुभएका आमाहरू दुईजना आइपुग्नु भएको छ। आमाहरूलाई पनि म जय मसीह भन्न चाहन्छु। हजुरहरू कति टाढोबाट आइपुग्नु भयो? नजिकै छ हजुरहरूको घर?
नजिकै नजिकै छ हाम्रो त। मेरो त नयाँ बस्ती फाङताङ।
ल, हालेलुया।
हजुरहरूले परमेश्वरको सेवा गर्नु फास्टिङ प्रेयरमा यति इच्छुक भएर सबै काम छोडेर उहाँ आउनु भएको छ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भएको छ है। हजुर धन्यवाद छ।
उहाँ चाहिँ 2 वर्ष मात्रै हुँदैछ प्रभु पाउनु भएको, नयाँ हुनुहुँदैछ।
हजुर ए उहाँले 2 वर्ष हजुर
अब 2 वर्षसम्म चाहिँ नयाँ भनौँ। उहाँ त एकदम मैले अघि भने एकदम खुसी लाग्यो मलाई, र प्रभु पाउनु भएछ वृद्ध अवस्थामा भनेर बातचित पनि भयो।
नयाँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद। उहाँले वृद्धै अवस्थामा पनि परमेश्वर पाउनु भएको छ। अब उहाँले असल चिज रोज्नु भएको छ। किन असल चिज भन्दाखेरि संसारमा जति दुःख उहाँले गर्नुभयो तर संसारमा केही नभएको कुरो उहाँलाई स्पष्ट भएको कारणले गर्दा आज परमप्रभु परमेश्वरमा नै अनन्त जीवन र शान्ति छ भन्ने कुरो उहाँमा पूर्ण विश्वास र जानकारको साथमा उहाँ प्रभु येशूमा आउनुभएको 2 साल भइसकेको छ र उहाँ 100% उहाँको सेवकाईको कारणले गर्दा उहाँ स्वर्गीय स्थानमा आनन्द र शान्तिको जीवनमा उहाँ चुनिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद, किनकि धेरै मानिसहरूले म स्वर्गै जान्छु स्वर्गै जान्छु भनेर भन्छन्, धर्म कर्महरू गर्छन्, तर धर्म कर्म गरेर स्वर्ग कहिले जाइँदैन, किनकि स्वर्गमा जाने बाटो केवल प्रभु येशू हुनुहुन्छ। यूहन्ना 14:6 भनेको छ, बाटो अनि सत्य जीवन म हुँ भनेर भनेको छ। कुनै पनि धार्मिक पुस्तकमा बाटो र सत्य जीवन म भनेर भनिएको कुरो आजसम्म मलाई चाहिँ थाहा छैन। हजुरहरूलाई थाहा छ भने हजुर कमेन्ट गरेर कुन पुस्तकले भनेको छ भनिदिन सक्नुहुन्छ। मलाई चाहिँ केवल पवित्र बाइबल प्रभु येशूले स्वयं भन्नुभएको वचन अनुसार नै सत्य बाटो र सत्य जीवन मै हुँ भन्ने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया, धन्यवाद छ। अनि त्यस्तै गरी हाम्रो सिनियर पास्टर बुबा र हामी यहाँ आएका छौँ। उहाँहरूले हामीलाई पनि यसरी प्रार्थनाको समय दिनको लागि उहाँले बोलाउनु भएको छ। उहाँ पास्टर बुबा र म पनि आएको छु र यहाँ प्रार्थनामा सामेल हुनको लागि। त्यस्तै गरेर उहाँ नानीहरू पनि आएको छन्। अब प्रार्थना सेवकाईहरू अब एकछिन एकछिनमा हुन लाग्दैछ र धेरै धेरै धन्यवाद हजुर। यो भिडियोलाई हेरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् अनि सेयर गरिदिनुहोस् ताकि धेरै मान्छेसम्म पुग्न सकेको होस्, ताकि प्रभु येशूमा चाहिँ हामी विश्वासी हुँदाखेरि चाहिँ हामीले कसरी आशिष पाउँछौँ भन्ने कुरो र कसरी निको हुन्छौँ भन्ने कुरो चाहिँ यो भिडियोको मार्फतबाट थाहा भएको होस् भन्दै हजुरहरूलाई म रिक्वेस्ट गर्दै फेरि पनि यहाँहरूलाई जय मसीह भन्न चाहन्छु।
जय मसीह, जय मसीह, जय